अब रह्यो मूलाङ्क 2 मा हामी प्रवेश गरौँ। 2, 11, 20 र 29 तारिकमा जन्मेका व्यक्तिहरूको चाहिँ विशेष गरेर मूलाङ्क 2 हुने गर्छ है। र यो दिनमा जन्मेका व्यक्तिहरू, यो तारिकमा जन्मेका व्यक्तिहरूको जीवनमा चाहिँ यो सन् 2025 कस्तो रहन्छ त भन्दै गर्दा यो अलिकति तनावयुक्त रहन सक्छ। 2025 चन्द्रमाको प्रभाव बलियो भएका व्यक्तिका निमित्त यो मङ्गल प्रभावशाली भएको वर्ष त्यति उपयुक्त मानिँदैन, किनभने मङ्गल र चन्द्रमाको चाहिँ सामञ्जस्यता त्यति राम्रो हुँदैन, मित्र ग्रह अन्तर्गत पर्दैन मङ्गल र चन्द्रमा। त्यो भइसके पछाडि यो वर्ष स्ट्रगल बढी गर्नुपर्ने, तनाव बढी भोग्नुपर्ने हैन, अलिकति प्रेसर बढी फिल गर्नुपर्ने, पारिवारिक चाहिँ एक किसिमले सामञ्जस्यता मिलिरहेको हुँदैन, पारिवारिक स्थितिमा पनि तनावको चाहिँ सामना गर्नुपर्ने हुन्छ यहाँहरूले। सँगसँगै प्रेमिल जीवनमा हैन, प्रेमयुक्त जीवनमा पनि थोरै खटपटको सामना गर्नुपर्ने हुनसक्छ। लगानी गर्दा होस् अथवा कसैलाई ऋण दिँदा होस् अथवा सापट्टि दिँदा होस्, विशेष सचेत रहनुपर्ने हुन्छ, नत्र भने यहाँले आर्थिक रूपमा नोक्सानीको सामना गर्नुपर्ने हुनसक्छ है। एउटा पक्ष रह्यो के त आर्थिक पक्षको सन्दर्भमा। र अर्को रहन्छ के त यहाँको पारिवारिक कुराहरूको सन्दर्भमा पनि विशेष गरेर मूलाङ्क 2 भएको व्यक्तिहरूको लागि चाहिँ यो वर्ष पारिवारिक वातावरण त्यति चाहिँ प्रेमिल नहुन सक्छ ग्रहको दृष्टिकोणले है। त्यो कारणले यहाँहरूले के गर्नु पर्यो त पारिवारिक वातावरणलाई चाहिँ राम्रो पार्नको लागि परिवारलाई बढी समय दिनु पर्यो, आफ्नो मनलाई स्थिर राख्नु पर्यो, चिन्ता कम गर्नु पर्यो, परिवारलाई बढीभन्दा बढी टाइम दिने र परिवारका कुराहरू सुन्ने, परिवारको आवश्यकताहरू बुझ्ने, त्यसरी अगाडि बढ्नुभयो भने पारिवारिक चाहिँ एउटा जुन तनावको सामना गर्नुपर्ने हुन्छ त्यो पनि पर्दैन। अब अर्को कुरा के रहन्छ त भन्दा यो चाहिँ मूलाङ्क भएका व्यक्तिहरूको आर्थिक पक्ष समग्र रूपमा यो वर्ष कस्तो रहन्छ त भन्ने सन्दर्भमा मैले सचेत हुनुहोस् त भनिसकेको छु हैन। र अर्को भनेको चाहिँ यो वर्ष विशेष गरेर चाहिँ यहाँहरूले आफ्नो मनलाई संयम गर्नको निमित्त, चिन्ताबाट मुक्त हुनको लागि, गरेका कामहरूमा सफलता प्राप्तिको लागि हैन, पारिवारिक वातावरण एकदमै शान्तपूर्ण बन्नको लागि, प्रेमिल बन्नको लागि र प्रेम सम्बन्ध छ भने पनि त्यो एकदमै सौहार्दपूर्ण बन्नको लागि चाहिँ विशेष गरेर के गर्नु पर्यो त ध्यानमा बढी जोड दिनु पर्यो हैन। त्यस पछाडि ध्यान, प्राणायाम हैन, योग, यी चिजहरूमा बढी फोकस गर्न जरुरी छ। र विशेष गरेर चन्द्रमा प्रभावशाली भएका व्यक्तिहरू मङ्गलले शासित हुँदै गर्दाखेरि के गर्ने त भन्दाखेरि प्रत्येक दिन बिहान पूर्व फर्केर विशेष गरेर आँखा चिम्लेर 108 पटक चाहिँ ओम सोम सोमाय नमः भनेर चाहिँ चन्द्रमाको लागि मन्त्र जप गर्ने। त्यो गरिसकेपछि यहाँको मन पावरफुल हुन्छ, बलियो हुन्छ, चिन्तामुक्त हुन सक्नुहुन्छ।